होलीको अवसर पारेर काँग्रेस महामन्त्री शशांक कोइरालाले आफ्नै निवास टोखामा बुधबार दिवाभोजको आयोजना गर्नुभयो। दलभित्र तिक्तता बढ्दै गएका बेला सद्भावको पर्व होली मनाउने गरी सभापति शेरबहादुर देउवा निम्त्याइएकाले राजनीतिक वृत्तको चासो भोजमा मात्र सीमित रहेन।
खाना खाएर जानुहुन्छ न?
राजनीतिक विषयमा छलफल नहुने महामन्त्री कोइरालाको आश्वासनमा टोखा पुगेका सभापति देउवा आफैले बरु पार्टी राजनीतिबारे मुख खोल्नुभयो।
घोषणा गरिदिनुहोस् त। घोषणा गरेन। तपाईँ उम्मेदवारी हुनुभयो होइन? ल, thank you.
भोजमा बसिरहँदा सभापति देउवाको मुहारमा नजिकिदो संसदीय दलको नेता निर्वाचनको बेचैनी प्रष्ट देखिन्थ्यो। यसैले हुनुपर्छ सिंगो पार्टी पंक्ति सहभागी भोजमा सभापति देउवा 10 मिनेट पनि बस्न सक्नु भएन। महामन्त्री कोइरालाले दलको नेतामा सर्वसहमति खोज्ने प्रयत्न स्वरूप शीर्ष नेता र सबै सांसदलाई भोजमा बोलाउनु भएको थियो। एक दिन अघि मात्रै वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षको गोप्य भेलाबाट महामन्त्री कोइरालालाई सर्वसहमतिबाट नेता चयनको पहल गर्ने निर्णय भएको थियो।
अब मेरो भनाइ चाहिँ के हो भने सर्वसम्मतिले होस् भर्सक, किनभने पार्टीको अवस्था राम्रो छैन अहिले, पराजयको मुखमा हामी छौँ, तसर्थ एकजुट भएर अगाडि बढ्नुपर्छ। त्यसैले पनि पार्टीभित्र सर्वसम्मतिले नै होस् भन्ने मेरो धारणा हो।
पौडेल पक्षबाट दलको नेतामा सर्वसहमति भए महामन्त्री कोइराला निर्वाचन भए पूर्व महामन्त्री प्रकाशमान सिंह सभापति देउवा विरुद्ध चुनावी मैदानमा उत्रने निश्चित देखिन्छ। नेता सिंह पार्टीको आन्तरिक निर्वाचनमा अहिलेसम्म अपराजित नेता हुन्।
म नेपाली काँग्रेसको आन्तरिक यो चाहिँ निर्वाचनमा कुनै निर्वाचन मैले चाहिँ हारेको चाहिँ छैन। यो पार्टीभित्रकै यो चुनाव हो, यो संसदीय दलको लागि हो। यसमा पनि म चाहिँ के छ भन्दाखेरि अब यो भनौँ न सबैको चाहिँ मन जितेरै म चाहिँ अगाडि बढ्न सक्छु भन्ने त्यो विश्वास।
कंग्रेसभित्र दलको नेताका लागि निर्वाचनमा जानुभन्दा पार्टी सभापति देउवाले महामन्त्री कोइरालालाई सर्वसहमतिमा छोडिदिनुपर्ने दबाव पनि बढ्दै गएको देखिन्छ। क्यामेरामा जेपी श्रेष्ठका साथ पुष्पा केसी, काठमाडौँ।